नमस्कार, म अजय कुमार केसी। आज पनि म तपाईँहरू समक्ष विस्तृत रूपमा उपस्थित भइसकेको छु, पूर्ण रूपमा उपस्थित भइसकेको छु। आजको एपिसोडमा के रहेको छ भन्ने कुरा तपाईँहरूले माथिको थम्बनेल टाइटलबाट नै हल्का थाहा पाइसक्नुभयो। आज चाहिँ विशेष गरी तपाईँहरूलाई एउटा जीवनको लागि एकदम उत्प्रेरणा भनाइ तथा वक्तव्य लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु, जुन कुराले गर्दाखेरि तपाईँहरूको जीवनमा पनि ठुलो उत्प्रेरणा जगाउनेछ। तपाईँहरू यदि वनमा जानुभयो भने सिधा रुखहरू जति काटिएको देख्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ भने बाङ्गा रुखहरू जति जति पनि त्यहाँ तपाईँहरूले प्रशस्त रूपमा पाउन सक्नुहुन्छ। भन्नाले तपाईँहरू यदि सिधा हुनुहुन्छ भने तपाईँहरूलाई सबैले युज गर्छन्। जसरी त्यो रुख सिधा रुख जति काटिएको थियो ती रुखबाट चाहिँ के के बनिसके, कहाँ कहाँ पुगिसके, अस्तित्वै हराइसके, जुन काटिएको रुखको जरा पनि गइसके, पुरानो भइसके। त्यसै गरी तपाईँ पनि यदि पुरा एकदम सिधा हुनुहुन्छ, पुरा सिधा हुनुहुन्छ भने तपाईँ पनि आजको दिनबाट अलिकति सोच्नुपर्ने हुन्छ। मैले त्यो भन्न खोजेको होइन कि तपाईँ सोझो हुनुहुन्छ तर तपाईँ फटा बन्नुहोस्, तपाईँ बाङ्गो बन्नुहोस्, तपाईँ अरूलाई दुःख दिनुहोस् भन्न खोजिएको होइन। तपाईँहरू एकदमै सिधा हुनुहुन्छ भने तपाईँलाई युज गर्ने अरू नै हुन्छन्। जसरी वनमा सिधा रुख जति सबै काटिएको देखिन्छ, बाङ्गा रुख मात्रै देखिन्छ, बाङ्गा बाङ्गा रुख मात्रै बाँकी हुन्छ, सिधा रुख जति सबै काटिएर फडानी भइसकेका हुन्छन्। त्यसै कारणले गर्दा तपाईँहरू पनि धेरै सिधा नबन्नुहोस्। मैले भन्न त्यो खोजिएको होइन कि तपाईँ धेरै बाङ्गो पनि बन्नुहोस् भन्न खोजिएको होइन। तपाईँहरू यदि आफूलाई आफ्नो भविष्यमा एकदम उजागर जिन्दगी जिउनु छ भने तपाईँ धेरै सुख, धेरै सिधा नै बन्न हुँदैन। तपाईँ धेरै सिधा बन्नुभयो भने तपाईँलाई अरू मान्छेले युज गरिदिन्छन्, अरू व्यक्तित्वले युज गरिदिन्छन्। तपाईँ जहिले पनि सिधै भएर मात्रै बस्नुपर्ने हुन्छ। तपाईँलाई सबै अरूले युज गर्छन्, तपाईँले आफ्नो जीवनलाई आफैले युज गर्न सक्नुहुन्न। त्यो भएको हुनाले आफ्नो जीवनलाई आफैले युज गर्नको लागि, आफैले प्रयोग गर्नको लागि तपाईँहरू अलिकति बाङ्गो चाहिँ हुनैपर्छ। मैले यो अर्थमा भन्न खोजिरहेको छैन कि तपाईँ अलिकति बाङ्गो धेरै फटा बन्नुहोस् भन्न खोजेको होइन कि अलिकति आफूमा सक्षमता चाहिँ हुनुपर्छ। मैले के गर्दैछु, मलाई चाहिँ कसले के गर्दैछन् भन्ने कुरा नि अलिकति तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। तपाईँहरू युज त भइदिनुहोस् तर धेरै रूपमा होइन। तपाईँलाई थाहा छ नि, चिनी पनि बढी खाएको खाइ गऱ्यो भने के हुन्छ भन्दै गर्दाखेरि एकदम तितो हुन थाल्छ, गुलियो छोडेर तितो हुन थाल्छ। त्यही भएको हुनाले तपाईँलाई नै अरूले धेरै युज गर्न थाल्यो भने, तपाईँ धेरै सिधा हुनुभयो भने तपाईँ आफूको लागि आफू नै अभिशाप हुन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू यदि धेरै सिधा हुनुहुन्छ भने धेरै सिधा नबन्नुहोस्, सबै अरूले युज गरिदिन्छ। तर धेरै बाङ्गो पनि नबन्नुहोस्, किनभने तपाईँलाई फेरि नेगेटिभ नकारात्मक भावहरूले तपाईँलाई छाउन थाल्छ र तपाईँको जीवनमा अप्ठ्यारो व्यवधानहरू, अप्ठ्यारो कुराहरूले मात्रै सताउन थाल्छ। त्यही भएको हुनाले राम्रो कुराको लागि, राम्रो व्यवहारको लागि तपाईँहरूले चाहिँ आफूलाई एकदम स्वयं त हु एम I, म को हुँ भन्ने कुरा तपाईँहरूले एकदम सोच्न जरुरत छ। आफूले आफूलाई चिन्न जरुरत छ। यदि आफूले आफूलाई चिन्न सक्नु भएन भने तपाईँहरूले के कुराहरू एचिभमेन्ट गर्न खोज्नु भएको छ त्यो कुरा तपाईँहरूले पाउन सक्नुहुन्न। त्यो कुरा तपाईँको थ्रु, तपाईँ मार्फत अरूले नै प्राप्त गर्छ। त्यो भएको हुनाले मैले अघि नै भनिसकेँ, तपाईँ धेरै सिधा बन्नु भनेको अलिकति तपाईँको जीवनको लागि पनि अलिकति अभिशाप हुनु, अभिशाप बन्नु हो भन्दै आज पनि तपाईँहरूले यो एपिसोडबाट केही कुराहरू सिक्नुभयो होला भन्ने पूर्ण विश्वास लिएको छु। त्यो भन्दै आजको यो एपिसोडबाट म बिदा हुन्छु। धन्यवाद, टाटा।